आफ्नै बुवामाथि हात उठाउने बाउको छोरीलाई कान्छीको भाइले भगाएर ल्याए अनि परिवार डुबे शोकमा। घर पुग्न साथ कान्छीमाथि अत्याचार। दर्शकवृन्द, कान्छीको यस्तो अवस्था देखेर पनि सागर फर्केर आउँदैनन् त? यी सबै जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कान्छीमाथि अत्याचार नहुन पाउँदै सागर आउनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा कान्छी जरुर लेख्नुहोला। दर्शकवृन्द, जसले जसले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले कान्छीको यस्तो अवस्था हुँदै गर्दा के अब सागर फर्केर आउलान् त अर्को भागमा? कान्छीको भाइले त्यस्तो गर्भवती केटी ल्याउँदै गर्दाखेरि अब उसको परिवारले स्वीकार्लान् त कि कान्छीको भाइलाई नि घरबाट निकाल्ने त होइनन्? यी सबै कुरा थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँहरूले पनि कान्छी भाग 237 भाग त पक्कै हेरिसक्नु भइसक्यो होला र त्यो भाग हेरिसकेपछि अवश्य दुखी पनि हुनुहुन्छ होला। दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज कान्छी घर पुग्न साथै परिवारले कान्छीमाथि गरे अत्याचार, जुन कुराले गर्दा आज तपाईँहरूलाई असाध्यै दुखी बनाएको छ होला। हो दर्शकवृन्द, मैले भने त्यही कान्छी भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया हेरेर सब्सक्राइब गर्न अवश्य नभुल्नुहोला। हो दर्शकवृन्द, कान्छी आज घर फर्किँदै गर्दाखेरि बाटोमा कान्छीको भाउजूले कान्छीलाई मार्नको लागि ढुङ्गाको झटारो हानेकी छिन्। हो दर्शकवृन्द, तर भगवानको कृपाले गर्दा कान्छीलाई केही हुँदैन, त्यस ढुङ्गाले कदापि पनि लाग्दैन। अनि कान्छीले आफ्नै भाउजूलाई देख्छिन्। कान्छीले भाउजूलाई देख्न साथ भाउजू भने धेरै डराएर त्यहाँबाट भाग्छिन्। अनि कान्छीले भाउजूलाई लखेटेर भए पनि समाउँछिन्। हो दर्शकवृन्द, आज कान्छीको केही दोष नभए पनि आज कान्छीको भाउजूले कान्छीलाई मार्न खोजिरहेकी छिन्। कान्छीको भाउजू कतिसम्म पापिनी रहेछिन् त? कान्छीको भाउजू असाध्यै दुष्ट व्यवहार भएकी छिन्। हो दर्शकवृन्द, कान्छीले भाउजूलाई समाएपछि सबै कुरा सोध्छिन् अनि भाउजूले पनि कान्छीलाई मार्न खोजेको कुरा सबै बताउँछिन् र कान्छीले सबै कुरा सुनिसकेपछि कान्छीको भाउजूलाई कान्छीले नि मलाई मार भन्दै उसले मार्ने मौका दिन्छिन्। तर दर्शकवृन्द, कान्छीको भाउजूले अगाडिबाट आक्रमण गर्न त कहाँ सक्छिन् त? ऊ त डराएर थरथरी कामिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, त्यस पापिनी भाउजूलाई कान्छी त्यस्तो अवस्था हुँदा पनि माइत आएर बस्दाखेरि असाध्यै रिस उठेको रहेछ। आज भने सबै कुरा भनिरहेकी छिन्। कान्छीलाई माइतमा बस्दाखेरि कान्छीको भाउजूले अत्याचार गरेकी त थिइन् थिइन्, तर आज कान्छी माइत जाँदै गर्दाखेरि पनि आज त्यस भाउजूले कान्छीलाई मार्नलाई निकै नै कोसिस गरेकी रहेछिन्। दर्शकवृन्द, साँच्चै नै भन्नुपर्दा कान्छीको भाउजूको सोच भने कति धेरै पापी र घमण्डी रहेछ त। आज कान्छीको भाउजू आफ्नै व्यवहारको कारणले गर्दा घर न घाटको भएकी छिन्, तर भने त्यस पापिनी भाउजूलाई कुनै गल्तीको महसुस नै छैन। हो दर्शकवृन्द, तर कान्छी धेरै नै महान छिन्। ऊ धेरै नै सहनशीलता छिन्। उसले भाउजूलाई त्यस्तो गर्दा पनि उसले नम्र भएर धेरै नै सम्झाइरहेकी छिन्। तर के गर्नु, कान्छीको भाउजू भने सम्झिने लायक नै छैनन्। तर कान्छीले त्यस पापिनी भाउजूलाई जति धेरै सम्झाए पनि उसको दिमागमा भने कहिले पस्दै पसेन, ऊ भने सम्झिने लायकै पनि छैनन्। दर्शकवृन्द, तपाईँहरूलाई पनि कान्छीको भाउजूको बान व्यवहार कसैलाई पनि मन पर्दैन होला। दर्शकवृन्द, उता भने कान्छीको भाइको प्रेमिका आत्महत्या गर्नको लागि खोलामा जाँदै गर्दै हुन्छिन्, तर कान्छीको भाइले त्यस केटीलाई आत्महत्या गर्न दिँदैनन्। दर्शकवृन्द, आज कान्छीको भाइले उसको प्रेमिकालाई असाध्यै माया गरेकी छिन्। हिजो जस्तोसुकै गल्ती गरे पनि आज भने कान्छीको भाइले त्यस केटीलाई मात्र माया गरेका छन्। हो दर्शकवृन्द, कान्छीको भाइले आफ्नै बाउमाथि हात उठाउने बाउको छोरीलाई पनि आज धेरै नै माया गरेका छन्। त्यस केटीको पेटमा अर्कैको गर्भ भएर पनि त्यस्तो केटीलाई कान्छीको भाइले भने स्वीकार गरेका छन् अनि आफ्नो घरमा ल्याएका छन्। हो दर्शकवृन्द, साँच्चै नै आज कान्छीको भाइले त्यस केटीलाई धेरै नै सपोर्ट र माया गरेका छन्। आज त्यस केटी मर्न जाँदै गर्दाखेरि पनि कान्छीको भाइले बचाएर ल्याएका छन्।
हो दर्शकवृन्द, त्यस केटीले कान्छीको भाइसँग 2-4 दिन नबोल्दाखेरि पनि अर्कैसँग लागेर गर्भ भएको कुरा पनि थाहा पाएर पनि कान्छीको भाइले स्वीकारेका छन्। हो, साँच्चै नै कान्छीको भाइ असाध्यै महान पनि छन्। कान्छीको भाइले त्यस्तो केटीलाई जस्तोसुकै अवस्थामा भए पनि साथ दिने कुरा गरिरहेका छन्। त्यस केटीले पनि आफ्नो प्रेमिकाको महत्त्व बुझेकी छिन् र कान्छीको भाइले पनि बरु जस्तोसुकै समस्या आए पनि सहने, तर उसलाई भने नछोड्ने कुरा पनि गरिरहेका छन्। र आज आफ्नै बाउमाथि हात हाल्ने बाउको छोरीलाई भगाएर घरमा ल्याउँदैछन्। हो दर्शकवृन्द, उता कान्छीको परिवार भने कान्छी कतिखेर आउँछिन् र सबै सम्पत्तिहरू कुम्ल्याउने आशामा बसिरहेका हुन्छन्। आज आफ्नै छोराको मृत्यु हुँदै गर्दा पनि आमा अनि हजुरआमा मामालाई भने कुनै मतलब छैन। उनीहरूलाई त केवल पैसाको मात्र मतलब देखिएको छ। दर्शकवृन्द, आफ्नै छोराको मृत्यु हुँदै गर्दाखेरि पनि आमा, हजुरआमा, मामाले कुनै माया देखाएका छैनन्। सागरलाई आफ्नो प्राणभन्दा धेरै माया गर्ने त अरू कोही नभएर कान्छी मात्र छिन्। तर के गर्नु, त्यस्तो राम्रो जोडीमा दैवको आँखा लाग्यो अनि आज सागरले छोडेर गए। दर्शकवृन्द, कान्छीका ती पापी परिवारले कान्छीलाई सिधै कुरा सोद्धाखेरि त रिसाउँछिन् भनेर उनीहरूले सबै कुरा फकाएर सोधेर पैसा कुम्ल्याउने प्लान गरिरहेका छन्। हो दर्शकवृन्द, कान्छीलाई हिजो पनि त्यस्तो परिवारले धेरै दुःख दिएका थिए। हिजो त दुःख दिए दिए, तर आज त्यस्तो अवस्थामा पनि कान्छीलाई अझै नै ठुलो समस्यामा पार्ने भने देखिएको छ। हो दर्शकवृन्द, जब कान्छी आफ्नो घरमा आउँदै गर्दाखेरि कान्छीको परिवार भने कोही पनि खुसी भने देखिएको छैन। बिचरी कान्छी सागरको वियोगमा तडपेकी हुन्छन्। ऊ भने कोहीसँग बोल्न सकेकी हुन्नन् अनि सिधै सरासरी कोठाभित्र जान्छन्। हो दर्शकवृन्द, आज कान्छीले त्यस सागर बिनाको घरमा कसरी मन बुझाउन सक्लिन् त? त्यस घरमा कान्छी र सागरले बिताएका विगतहरू सम्झेर कान्छीले कसरी मन बुझाउन सक्लिन् त? दर्शकवृन्द, कान्छीलाई आफ्नो मन बुझाउन सक्ने भगवानले क्षमता दिउन्। तपाईँ हाम्रो सबैजनाको पनि यही चाहना हो। आज कान्छीको भाइले त्यस केटीलाई भगाउने कुरा सबै गाउँतिर भने फैलिरहेको छ र गाउँका मान्छेले भने कान्छीको परिवारलाई कान्छीको भाइले केटी ल्याउने कुरा भनिरहेका छन्। हो दर्शकवृन्द, ती सबै कुरा सुनेर कान्छीको परिवार भने छक्क परिरहेका छन् र कान्छीको दाइले भने भाइलाई धेरैचोटि फोन लाउँदा पनि लागेको छैन र फोन लाग्दा पनि नउठाएको कारणले गर्दा उनीहरूले शङ्का भने गरिरहेका छन्। दर्शकवृन्द, आफ्नो आमाको मन त हो, उसले भने बुहारीलाई स्वीकार्ने कुरा गरिरहेकी छिन्, तर भने कान्छीको बुवाले भने पटक्कै मानेका छैनन् र कान्छीको भाइ भने त्यहाँ आइपुग्छन्। कान्छीको भाइले सबै कुराहरू भनिरहेका छन् अनि ती सबै कुरा सुनेर कान्छीको परिवार भने निकै नै छक्क परिरहेका छन्। अनि कान्छीको भाइले आफ्नो प्रेमिकालाई बोलाउँछन्। कान्छीको सबै परिवारले त्यस केटी गर्भवती भएको देखेर उनीहरू भने रिसाले भने आगो सरी पनि भएका छन्। दर्शकवृन्द, अब के होला त? दर्शकवृन्द, कान्छीको भाइले भने आफ्नै बाउमाथि हात हाल्ने बाउको छोरीलाई त ल्याए ल्याए, ऊ भने गर्भवती रहेछिन्। अब कान्छीको परिवारले के गर्लान् त? अनि उता भने कान्छीलाई कान्छीको परिवारले के कस्ता अत्याचारहरू गर्लान् त? यी सबै जान्नको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कान्छीमाथि अत्याचार नहुन पाउँदै सागर आउनुपर्छ भन्ने चाहनुहुन्छ भने कमेन्टमा कान्छी जरुर लेख्नुहोला। दर्शकवृन्द, जसले जसले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले कान्छीको यस्तो अवस्था हुँदै गर्दा के अब सागर फर्केर आउलान् त अर्को भागमा? कान्छीको भाइले त्यस्तो गर्भवती केटी ल्याउँदै गर्दाखेरि अब उसको परिवारले स्वीकार्लान् त कि कान्छीको भाइलाई नि घरबाट निकाल्ने त होइनन्? यी सबै कुरा थाहा पाउनुहुनेछ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरुले पनि कान्छी भाग 237 भाग त पक्कै हेरिसक्नु भइसक्यो होला र त्यो भाग हेरिसकेपछि अवश्य दुखी पनि हुनुहुन्छ होला। दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज कान्छी घर पुग्न साथै परिवारले कान्छीमाथि गरे अत्याचार, जुन कुराले गर्दा आज तपाईहरुलाई असाध्यै दुखी बनाएको छ होला। हो दर्शकवृन्द, मैले भने त्यही कान्छी भागको छोटो रिभ्यू लिएर आइसकेको छु। कृपया हेरेर सब्स्क्राइब गर्न अवश्य नभुल्नुहोला। हो दर्शकवृन्द, कान्छी आज घर फर्किँदै गर्दाखेरि बाटोमा कान्छीको भाउजूले कान्छीलाई मार्नको लागि ढुङ्गाको झटारो हानेकी छिन्। हो दर्शकवृन्द, तर भगवानको कृपाले गर्दा कान्छीलाई केही हुँदैन, त्यस ढुङ्गाले कदापि पनि लाग्दैन। अनि कान्छीले आफ्नै भाउजूलाई देख्छिन्। कान्छीले भाउजूलाई देख्न साथ भाउजू भने धेरै डराएर त्यहाँबाट भाग्छिन्। अनि कान्छीले भाउजूलाई लखेटेर भए पनि समाउँछिन्। हो दर्शकवृन्द, आज कान्छीको केही दोष नभए पनि आज कान्छीको भाउजूले कान्छीलाई मार्न खोजिरहेकी छिन्। कान्छीको भाउजू कतिसम्म पापिनी रहेछिन् त। कान्छीको भाउजू असाध्यै दुष्ट व्यवहार भएकी छिन्। हो दर्शकवृन्द, कान्छीले भाउजूलाई समाएपछि सबै कुरा सोध्छिन् अनि भाउजूले पनि कान्छीलाई मार्न खोजेको कुरा सबै बताउँछिन् र कान्छीले सबै कुरा सुनिसकेपछि कान्छीको भाउजूलाई कान्छीले नि मलाई मार भन्दै उसले मार्ने मौका दिन्छिन्। तर दर्शकवृन्द, कान्छीको भाउजूले अगाडिबाट आक्रमण गर्न त कहाँ सक्छिन् त, ऊ त डराएर थरथरी कामिरहेकी हुन्छिन्। हो दर्शकवृन्द, त्यस पापिनी भाउजूलाई कान्छी त्यस्तो अवस्था हुँदा पनि माइत आएर बस्दाखेरि असाध्यै रिस उठेको रहेछ। आज भने सबै कुरा भनिरहेकी छिन्। कान्छीलाई माइतमा बस्दाखेरि कान्छीको भाउजूले अत्याचार गरेकी त थिइन् थिइन्, तर आज कान्छी माइत जाँदै गर्दाखेरि पनि आज त्यस भाउजूले कान्छीलाई मार्नलाई निकै नै कोसिस गरेकी रहेछिन्। दर्शकवृन्द, साँच्चै नै भन्नुपर्दा कान्छीको भाउजूको सोच भने कति धेरै पापी र घमण्डी रहेछ त। आज कान्छीको भाउजू आफ्नै व्यवहारको कारणले गर्दा घर न घाटको भएकी छिन्, तर भने त्यस पापिनी भाउजूलाई कुनै गल्तीको महसुस नै छैन। हो दर्शकवृन्द, तर कान्छी धेरै नै महान छिन्, ऊ धेरै नै सहनशीलता छिन्। उसले भाउजूलाई त्यस्तो गर्दा पनि उसले नम्र भएर धेरै नै सम्झाइरहेकी छिन्। तर के गर्नु, कान्छीको भाउजू भने सम्झिने लायक नै छैनन्। तर कान्छीले त्यस पापिनी भाउजूलाई जति धेरै सम्झाए पनि उसको दिमागमा भने कहिले पस्दै पसेन, ऊ भने सम्झिने लायकै पनि छैनन्। दर्शकवृन्द, तपाईहरुलाई पनि कान्छीको भाउजूको बानी व्यवहार कसैलाई पनि मन पर्दैन होला। दर्शकवृन्द, उता भने कान्छीको भाइको प्रेमिका आत्महत्या गर्नको लागि खोलामा जाँदै गर्दै हुन्छिन्, तर कान्छीको भाइले त्यस केटीलाई आत्महत्या गर्न दिँदैनन्। दर्शकवृन्द, आज कान्छीको भाइले उसको प्रेमिकालाई असाध्यै माया गरेकी छिन्। हिजो जस्तोसुकै गल्ती गरे पनि आज भने कान्छीको भाइले त्यस केटीलाई मात्र माया गरेका छन्। हो दर्शकवृन्द, कान्छीको भाइले आफ्नै बाउमाथि हात उठाउने बाउको छोरीलाई पनि आज धेरै नै माया गरेका छन्। त्यस केटीको पेटमा अर्कैको गर्भ भएर पनि त्यस्तो केटीलाई कान्छीको भाइले भने स्वीकार गरेका छन् अनि आफ्नो घरमा ल्याएका छन्। हो दर्शकवृन्द, साँच्चै नै आज कान्छीको भाइले त्यस केटीलाई धेरै नै सपोर्ट र माया गरेका छन्। आज त्यस केटी मर्न जाँदै गर्दाखेरि पनि कान्छीको भाइले बचाएर ल्याएका छन्। हो दर्शकवृन्द, त्यस केटीले कान्छीको भाइसँग 2-4 दिन नबोल्दाखेरि पनि अर्कैसँग लागेर गर्भ भएको कुरा पनि थाहा पाएर पनि कान्छीको भाइले स्वीकारेका छन्। हो, साँच्चै नै कान्छीको भाइ असाध्यै महान पनि छन्। कान्छीको भाइले त्यस्तो केटीलाई जस्तोसुकै अवस्थामा भए पनि साथ दिने कुरा गरिरहेका छन्। त्यस केटीले पनि आफ्नो प्रेमिकाको महत्त्व बुझेकी छिन् र कान्छीको भाइले पनि बरु जस्तोसुकै समस्या आए पनि सहने, तर उसलाई भने नछोड्ने कुरा पनि गरिरहेका छन्। र आज आफ्नै बाउमाथि हात हाल्ने बाउको छोरीलाई भगाएर घरमा ल्याउँदैछन्। हो दर्शकवृन्द, उता कान्छीको परिवार भने कान्छी कतिखेर आउँछिन् र सबै सम्पत्तिहरू कुम्ल्याउने आशामा बसिरहेका हुन्छन्। आज आफ्नै छोराको मृत्यु हुँदै गर्दा पनि आमा अनि हजुरआमा मामालाई भने कुनै मतलब छैन।
उनीहरूलाई त केवल पैसाको मात्र मतलब देखिएको छ। दर्शकवृन्द, आफ्नै छोराको मृत्यु हुँदै गर्दाखेरि पनि आमा, हजुरआमा, मामाले कुनै माया देखाएका छैनन्। सागरलाई आफ्नो प्राणभन्दा धेरै माया गर्ने त अरू कोही नभएर कान्छी मात्र छिन्। तर के गर्नु, त्यस्तो राम्रो जोडीमा दैवको आँखा लाग्यो अनि आज सागरले छोडेर गए। दर्शकवृन्द, कान्छीका ती पापी परिवारले कान्छीलाई सिधै कुरा सोद्धाखेरि त रिसाउँछिन् भनेर उनीहरूले सबै कुरा फकाएर सोधेर पैसा कुम्ल्याउने प्लान गरिरहेका छन्। हो दर्शकवृन्द, कान्छीलाई हिजो पनि त्यस्तो परिवारले धेरै दुःख दिएका थिए। हिजो त दुःख दिए दिए, तर आज त्यस्तो अवस्थामा पनि कान्छीलाई अझै नै ठुलो समस्यामा पार्ने भने देखिएको छ। हो दर्शकवृन्द, जब कान्छी आफ्नो घरमा आउँदै गर्दाखेरि कान्छीको परिवार भने कोही पनि खुसी भने देखिएको छैन। बिचरी कान्छी सागरको वियोगमा तडपेकी हुन्छन्। ऊ भने कोहीसँग बोल्न सकेकी हुन्नन् अनि सिधै सरासरी कोठाभित्र जान्छन्। हो दर्शकवृन्द, आज कान्छीले त्यस सागर बिनाको घरमा कसरी मन बुझाउन सक्लिन् त? त्यस घरमा कान्छी र सागरले बिताएका विगतहरू सम्झेर कान्छीले कसरी मन बुझाउन सक्लिन् त? दर्शकवृन्द, कान्छीलाई आफ्नो मन बुझाउन सक्ने भगवानले क्षमता दिउन्। तपाईँ हाम्रो सबैजनाको पनि यही चाहना हो। आज कान्छीको भाइले त्यस केटीलाई भगाउने कुरा सबै गाउँतिर भने फैलिरहेको छ र गाउँका मान्छेले भने कान्छीको परिवारलाई कान्छीको भाइले केटी ल्याउने कुरा भनिरहेका छन्। हो दर्शकवृन्द, ती सबै कुरा सुनेर कान्छीको परिवार भने छक्क परिरहेका छन् र कान्छीको दाइले भने भाइलाई धेरैचोटि फोन लाउँदा पनि लागेको छैन र फोन लाग्दा पनि नउठाएको कारणले गर्दा उनीहरूले शङ्का भने गरिरहेका छन्। दर्शकवृन्द, आफ्नो आमाको मन त हो, उसले भने बुहारीलाई स्वीकार्ने कुरा गरिरहेकी छिन्, तर भने कान्छीको बुवाले भने पटक्कै मानेका छैनन् र कान्छीको भाइ भने त्यहाँ आइपुग्छन्। कान्छीको भाइले सबै कुराहरू भनिरहेका छन् अनि ती सबै कुरा सुनेर कान्छीको परिवार भने निकै नै छक्क परिरहेका छन्। अनि कान्छीको भाइले आफ्नो प्रेमिकालाई बोलाउँछन्। कान्छीको सबै परिवारले त्यस केटी गर्भवती भएको देखेर उनीहरू भने रिसाले भने आगो सरी पनि भएका छन्। दर्शकवृन्द, अब के होला त? दर्शकवृन्द, कान्छीको भाइले भने आफ्नै बाउमाथि हात हाल्ने बाउको छोरीलाई त ल्याए ल्याए, ऊ भने गर्भवती रहेछिन्। अब कान्छीको परिवारले के गर्लान् त? अनि उता भने कान्छीलाई कान्छीको परिवारले के कस्ता अत्याचारहरू गर्लान् त? यी सबै जान्नको लागि हामीहरूले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। अहिले भने यति नै। हस् त, धन्यवाद।